येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। आजको बिहानी फेरि पनि तपाईको बिहानीलाई आशिषमय बनाउनको निम्ति म यो ठाउँमा आइपुगिसकेको छु। परमेश्वरले तपाईहरूलाई प्रेम गर्नुहुन्छ र आजको बिहानी साँच्चै परमेश्वरले आशिषमय बिहानी बनाउनुहुनेछ। परमेश्वरले तपाईको जीवनलाई आजको बिहानी फरक तरिकाले तपाईलाई छुँदै हुनुहुन्छ र छुनुहुनेछ भन्ने कुरा म विश्वास गर्छु। आज जुन वचन परमेश्वरले मलाई दिनुभएको छ त्यो वचनले तपाईको जीवनमा साँच्चै आशिष लिएर आउनेछ। परमेश्वरलाई धन्यवाद कि परमेश्वरले हामीलाई धेरै पटक यस्तो किसिमले बोल्नुहुन्छ कि ती वचनहरूले मानिसको जीवनमा साँच्चै आशिष लिएर आउँदछ। आजको वचनले के भन्दछ भने अद्भुत विश्वासले अलौकिक चंगाई लिएर आउँदछ। अद्भुत विश्वासले अलौकिक चंगाई लिएर आउँदछ। मेरो प्रियहरू, म तपाईहरूलाई आज यो वचनले आशिष पुर्याएको चाहन्छु र जस जसले आफ्नो ठाउँमा बसेर यो वचन सुन्दै हुनुहुन्छ तपाईहरूले साँच्चै यो वचनलाई आज ध्यान दिएर सुन्नुहोला, किनकि धेरैजना व्यक्तिलाई परमेश्वरले वचन सुन्दा सुन्दै छुनुहुनेछ। मत्तीको पुस्तक 8 अध्यायको 5 देखि 8 सम्म म पढ्दैछु। येशू कफर्नहुममा पस्नुहुँदा एकजना कप्तान उहाँकहाँ आएर बिन्ती गर्न लागे। तिनले भने, हे प्रभु, मेरो नोकर पक्षघातले साह्रै दुःख पाएर घरमा ओछ्यान परेको छ। उहाँले तिनलाई भन्नुभयो, म आएर त्यसलाई निको पार्नेछु। तर कप्तानले भने, हे प्रभु, तपाईलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छैन, तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। आमेन। अघि मैले तपाईलाई सुरुमा भनेको थिएँ, अद्भुत विश्वासले अलौकिक चंगाई लिएर आउँदछ। यो हो, तपाईलाई लाग्ला के हो अद्भुत विश्वास भनेको? अद्भुत विश्वास भनेको त्यस्तो विश्वास जुन विश्वास चाहिँ नेचुरल विश्वास हुँदैन, त्यो चाहिँ सुपर नेचुरल फेथ भन्छ नि। अद्भुत विश्वास, एउटा यस्तो विश्वास जुन विश्वास चाहिँ के छ भने नदेखेको कुरालाई विश्वास गर्नु भनेको अद्भुत विश्वास हो। यहाँ हामीले वचनमा हेर्न सक्छौँ कि एकजना कप्तान थिए र उनको नोकर थियो। उनको नोकरलाई पक्षघात भएर उनी सिकिस्त बिरामी थिए, उठ्न सक्दैनथे, हिँड्न सक्दैनथे। अनि कप्तान येशू कहाँ आएर के भन्छन् भने, गुरुज्यू, मेरो नोकर चाहिँ पक्षघातले थला परेको छ। अनि येशू ख्रीष्टले त्यहाँ भन्नुहुन्छ, ठिक छ, म आएर तिम्रो नोकरको लागि प्रार्थना गरिदेऊला। तर कप्तानले त्यहाँनिर एउटा अद्भुत सुपर नेचुरल फेथ देखाएका छन्। उनले के भनेको छन् थाहा छ? येशू ख्रीष्ट, तपाईलाई मेरो घरमा बोलाउने योग्य व्यक्ति म छैन, त्यसैले वचन मात्र बोलिदिनुहोस्, मेरो नोकर निको हुनेछ। हेर्नुहोस्, यो विश्वासलाई अद्भुत विश्वास भनिन्छ। उनले भने, तपाईँ त्यहाँ पुग्नु पर्दैन, म त्यो काबिलको छैन, मेरो घरमा तपाईँ आउने म त्यति काबिलको व्यक्ति होइन, तर तपाईँले वचन बोलिदिनु भयो भने मेरो नोकर चाहिँ निको हुनेछ। अनि जब यो कुरा सुन्नुहुन्छ ख्रीष्टले, उहाँलाई अचम्म लाग्छ। तल गएर हामी हेऱ्यौँ यो वचनमा पुरै भने हामीले देख्न सक्छौँ कि येशू ख्रीष्टले भन्नुभएको छ, इस्राएलमा पनि मैले यति ठुलो विश्वास देखेको थिइनँ। हेर्नुहोस्, अचम्मको कुरा यहाँ भएको छ। त्यो कप्तानले एउटा सुपर नेचुरल फेथ, जसलाई हामीले अद्भुत विश्वास भन्छौँ नि, त्यो कुरा उनले यहाँ देखाएको कारण त्यो उनको नोकर चाहिँ त्यहाँ निको भएको कुरा हामीले 13 पदमा हेर्न सक्छौँ। तब येशूले कप्तानलाई भन्नुभयो, जाऊ, जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै तिमीलाई होस्। अनि त्यो नोकर त्यही घडी निको भयो। आमेन। हेर्नुहोस्, जब हामीले अद्भुत विश्वास देखाउँछौँ नि, त्यहाँनिर अद्भुत चंगाई हुन्छ, त्यहाँनिर अलौकिक सुपर नेचुरल हिलिङ हुन सुरु गर्छ। मैले तपाईँलाई धेरै पटक यो कुरा भनेको छु कि हाम्रो विश्वासलाई हामीले बढाउन जरुरी छ। यस्तो किसिमको विश्वास हामीले देखाउनु पर्छ कि हाम्रो जीवनमा भएका हरेक समस्याहरू त्यहाँनिर चंगाई हुन सकेको होस्। यो कप्तानले देखाएको विश्वास भनेको एउटा सुपर नेचुरल फेथ हो, जसको कारणले गर्दा उनको नोकरमा एउटा अलौकिक चंगाई आएको कुरा हामी यहाँ देख्न सक्छौँ। म आज तपाईँलाई उत्साहित गर्न चाहन्छु, तपाईँको जीवनमा पनि यस्तै किसिमको चंगाई तपाईँलाई चाहिएको होला। तर मेरा प्यारा विश्वासीहरू, तपाईँले त्यो सुपर नेचुरल फेथ, अद्भुत विश्वास देखाउन जरुरी छ। मर्कुस 5:24 देखि लगेर म 29 सम्म तपाईहरुलाई पढ्दैछु। त्यहाँनिर पनि हामीले देख्न सक्छौँ एउटा महिलाको अद्भुत विश्वासलाई, अनि उनले देखाएको त्यो अद्भुत विश्वासले के हुन्छ भन्ने कुरा म तपाईलाई यो कुराबाट, यो घटनाबाट बुझाउनेछु। जब येशू तिनीसँग जानुभयो, एउटा ठुलो भिड उहाँको पछि लाग्यो र मानिसहरू उहाँको वरिपरि ठेलमठेला गर्न लागे। अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी एउटी स्त्री त्यहाँ थिई। त्यसले धेरै वैद्यहरूका हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन दौलत खर्च गरेर पनि निको नभई बरु झन खराब हालतमा पुगेकी थिए। येशूको विषयमा त्यसले सुनेकी थिई र भिडको पछिल्तिरबाट आएर उहाँको वस्त्र त्यसले छोई, किनकि त्यसले मनमा नै भनी, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। अनि तुरुन्त त्यसको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाई। आफूबाट शक्ति बाहिर निस्केको झट्टै येशूले थाहा पाएर भिडको पछिल्तिर फर्केर सोध्नुभयो, कसले मेरो वस्त्र छोयो? अनि त्यसपछि हामीले यहाँनिर 33 पदमा आएर हेऱ्यौँ भने, तब आफूलाई जे भएको थियो सो थाहा पाएर त्यो स्त्री डरले काम्दै आएर येशूको अघि घोप्टो परी र उहाँलाई सबै सत्य कुरा भनिदिई। अनि 34 पदमा यसै लेखेको छ, तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसँग जाऊ, तिम्रो रोग निको होस्। आमेन। परमेश्वरलाई धन्यवाद। हेर्नुहोस्, यो विश्वास भनेको अद्भुत विश्वास हो। तपाईँलाई लाग्ला हो नि त, अब त्यो स्त्रीले येशूलाई देखी अनि सानो कुरा त गरी गएर चाहिँ त्यसपछि येशू ख्रीष्टको कपडाको छेउ छोई। तपाईँलाई म यो कुरा याद दिलाउँ, 12 वर्षसम्म लगातार रगत बगेको एउटा स्त्री, जसको जीवनमा चाहिँ यति ठुलो पीडा थियो, यति धेरै दुःख थियो, उसको जीवनमा येशू ख्रीष्टको नजिक गएर त्यो वस्त्र छुनु भनेको उसले एउटा अद्भुत विश्वास आफूमा लिएर आउनु पर्ने जरुरी थियो। 12 वर्षसम्म रगत बगेको स्त्रीको जीवन, उसको शरीर कति कमजोर हुन्छ होला, तपाईँले एकचोटि सोच्नुहुन्छ। तपाईँलाई याद गर्नुहोस् महिलाहरू, तपाईँको जीवनमा यदि 12 वर्षसम्म लगातार रगत बगेको छ भने त्यहाँनिर हामीले बुझ्न सक्छौँ कि त्यो महिला कति कमजोर थिए। यति ठुलो भिड येशू ख्रीष्टको पछि थियो, त्यो भिडलाई छिचलेर त्यहाँसम्म पुगेर ख्रीष्ट येशूको सानो वस्त्रको टुप्पो छोयो भने म निको हुनेछु भन्ने विश्वास उनीमा आउनु भनेको त्यो एउटा अद्भुत विश्वास हो मेरा प्रियहरू। उनकोले यो कुरा सोचिनन् कि म यो भिड कसरी छिचलौँ, उनले एउटै कुरा विश्वास गरिन् कि म ख्रीष्ट येशूको वस्त्रको एउटा टुप्पो छुनेछु। हेर्नुहोस्, उनको जीवनमा कति धेरै कमजोरी थियो, उनी शरीरमा कति कमजोर थिइन्। त्यहाँ हामीले देख्न सक्छौँ कि भिडले येशू ख्रीष्टलाई ठेलमठेल गरेका थिए। त्यहाँ हट्टाकट्टा मानिसहरू थिए, त्यहाँ यति ठुलो भिड थियो कि त्यो भिडलाई छिचोलेर जानु सजिलो कुरा थिएन। यदि तपाईँ कुनै मेलामा जानुभयो भने तपाईँले थाहा पाउन सक्नुहुन्छ कि त्यो मेलामा भएको भिडलाई छिचोल्न कति गाह्रो हुन्छ एउटा नर्मल मान्छेको लागि, एउटा स्वस्थ मान्छेको लागि पनि। तर उनी 12 वर्षसम्म रगत बगेर, कमजोर भएर, खत्तम भएर, एकदमै शरीरमा अशक्त भएको व्यक्तिले म ख्रिस्ट येशूलाई आज छुन्छु र म यो विश्वास देखाउँछु र परमेश्वरले मेरो रोगलाई निको पार्नुहुनेछ भन्नु एउटा अद्भुत विश्वास हो। अनि जब उनले त्यो काम गरिन् नि, त्यहाँनिर परमेश्वरको सुपर नेचुरल हिलिङ अथवा अलौकिक चंगाई उनको जीवनमा आएको कुरा हामीले यहाँ देख्न सक्छौँ। त्यसैले म तपाईँहरूलाई आज उत्साह दिन चाहन्छु, यदि तपाईँहरूको जीवनमा पनि तपाईँलाई यस्तो किसिमको चंगाई चाहिएको छ, हो तपाईँ पीडामा हुनुहुन्छ, धेरै वर्षदेखि तपाईँको जीवनमा रोग छ, तपाईँलाई यस्तो रोग लागेको छ कि डाक्टरले अब कहिल्यै पनि निको हुन सक्दैन जब भन्छ नि, त्यहाँनिर तपाईँको अद्भुत विश्वासले तपाईँलाई अद्भुत चंगाई दिन्छ। मैले आफ्नो गवाई तपाईँलाई धेरै पटक भनेको छु, तर आज पनि मैले यो गवाई तपाईँलाई सुनाउँछु, किनभने म चाहन्छु कि परमेश्वरले तपाईँहरूको जीवनमा त्यो सुपर नेचुरल हिलिङ आउन सकेको होस् तपाईँको अद्भुत विश्वासबाट। म जब हिँड्दा हिँड्दै डुल्दा डुल्दै अनि मेरो जीवनमा यस्तो काम भयो कि म चाहिँ हिँड्न डुल्न केही पनि गर्न नसक्ने भएँ। एक्कासी म चाहिँ अनि बेडमा थला परेँ। अनि त्यतिखेर जब मैले चेक गराएँ अनि मेरो धेरै ठाउँमा नसाहरू च्यापिएको थियो। अनि त्यसपछि डिसलोकेसन भन्छ नि, पेल्भिस एरियाको डिसलोकेसन पनि भएको थियो। त्यतिखेर डक्टरले मलाई भन्यो कि तपाईँले चाहिँ 1 महिनासम्म औषधि खानुहोस्, फिजियोथेरापी गर्नुहोस्, भएन भने तपाईँलाई अपरेसन गर्नुपर्छ। अनि त्यसपछि म आएँ, मैले औषधि खाएँ, फिजियोथेरापीहरू गराउँदै थिएँ। अनि 15औं दिनमा अनि एकजना बहिनी मलाई भेट्न आउनुभयो। अनि उहाँले एकजना यस्तै व्यक्ति जसको चाहिँ नसाहरू च्यापिएको थियो, अनि त्यो व्यक्तिको गवाई सुनाउँदै हुनुहुन्थ्यो। उहाँले भन्नुभयो कि चाहिँ मेरो एकजना टिचर हुनुहुन्थ्यो, उहाँलाई पनि यस्तै भएको थियो। अनि उहाँले चाहिँ धेरै फिजियो गर्नुभयो, औषधि गर्नुभयो र निको नभएपछि उहाँले अपरेसन गर्नुभयो। तर अपरेसन गर्दाखेरि धेरै गाह्रो हुँदो रहेछ। अहिले पनि उहाँको हेल्थ चाहिँ पहिलाको जस्तो छैन र नसाको अपरेसन चाहिँ एकदम कम रेटमा सक्सेस हुने कुरा उहाँले मलाई बताइराख्नु भएको थियो। अनि मलाई अचम्मको एउटा डर लाग्यो। म लगभग 15 दिन भएको थियो त्यो मैले औषधि खान सुरु गरेको अनि फिजियो गर्न सुरु गरेको। अनि त्यसपछि मैले एउटा अचम्मको डर लाग्यो। मैले भने, परमेश्वर म चाहिँ निको हुने हो, म चाहिँ परमेश्वर तपाईँमा मैले चङ्गाई पाउने हो। मैले एउटा यस्तो डर आयो मलाई, तर त्यो असल डर आयो। कतिपय व्यक्ति चाहिँ डराउँदाखेरि विश्वास गर्नु हुँदैन, तर मलाई परमेश्वरले त्यतिखेर एउटा वचन दिनुभयो, भजन सङ्ग्रह 56 को 3 अध्याय, यसमा यसै लेखिएको छ, जुन बेला मलाई डर लाग्छ म तपाईँमा भरोसा राख्नेछु। अनि मलाई त्यो एउटा परमेश्वरले भरोसाको हृदय दिनुभयो। अनि मैले एकदमै विश्वास गरेँ, मैले सुपर नेचुरल फेथ राखेँ। मैले एउटा यस्तो विश्वास गरेँ कि मैले भने, प्रभु म निको हुनुपर्छ। अनि मेरो त्यो एउटा अद्भुत विश्वासले मेरो जीवनमा परमेश्वरले अद्भुत चङ्गाई लिएर आउनुभयो। साँच्चै अहिले म एकदमै स्वस्थ छु अनि तपाईँहरूको बिचमा यसरी वचन बाँड्न पाएको छु। मलाई याद छ त्यो दिनहरू जब मैले ती 15-16 दिन मैले लट्ठी टेकेर पनि उठ्न सक्थेन। अनि मेरो लागि त्यो कुरा आशिष बन्यो। मैले एउटा त्यो डरलाई मैले आफ्नो भरोसामा परिणत गरेँ र मैले प्रार्थना गरेँ परमेश्वरसँग। मैले भने, प्रभु तपाईँले मलाई निको पार्न सक्नुहुन्छ। जसरी त्यो 12 वर्षसम्म रगत बग्ने स्त्रीलाई तपाईँले निको पार्नुभयो, उनको विश्वास देखेर प्रभु म पनि आज त्यही विश्वास राख्छु, तपाईँले मलाई चङ्गाई गर्न सक्नुहुन्छ। अनि जब मैले त्यो एउटा सुपर नेचुरल फेथ राखेँ नि, अनि मेरो जीवनमा सुपर नेचुरल हिलिङ परमेश्वरले गर्नुभयो र एक महिना नपुग्दै म बेडमा भएको मान्छे एक महिना नपुग्दै म हिँड्ने डुल्ने र फेरि पहिला जस्तै नर्मल हुन सकेँ। परमेश्वरलाई धन्यवाद, किनभने परमेश्वरले हाम्रो जीवनमा कार्य गर्न सक्नुहुन्छ, हाम्रो जीवनमा त्यो चङ्गाई ल्याउन सक्नुहुन्छ। उहाँले हामीलाई त्यो सुपर नेचुरल हिलिङ दिन सक्नुहुन्छ। तर मेरा प्यारा विश्वासीहरू, मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, तपाईँले आफ्नो विश्वासलाई सुपर नेचुरल फेथ लिएर आउन जरुरी छ। अद्भुत विश्वास तपाईँमा ल्याउनु जरुरी छ। जुन विश्वास त्यो 12 वर्ष रगत बग्ने स्त्रीले देखाइन्, जुन विश्वास त्यो कप्तानले देखाए, हेर्नुहोस् आज पनि हाम्रो परमेश्वर त्यही परमेश्वर हुनुहुन्छ, किनभने परमप्रभु परमेश्वर हिजो, आज र भोलि सधैँ एक समान हुनुहुन्छ। आज म विश्वास गर्छु तपाईँलाई यो वचनले आज धेरै व्यक्तिहरू जो रोगी हुनुहुन्छ, जो समस्यामा हुनुहुन्छ, जसको जीवनमा धेरै वर्षदेखि रोगमा भएर तपाईँहरूले चाहिँ दुःख भोग्नु भएको छ, परमेश्वरसँग अद्भुत विश्वास देखाउनुहोस्। उहाँले तपाईँलाई सुपर नेचुरल हिलिङ भन्छ नि, अलौकिक चंगाई, अद्भुत चंगाई दिन सक्नुहुन्छ। परमेश्वरले आजको वचनबाट र यो सबै गवाईबाट तपाईँलाई आशिष दिनुभएको होस् र तपाईँको जीवनमा चंगाई दिनुभएको होस्। अहिले यतिखेर हामी सानो आराधनामा जानेछौँ। यो आराधनाले तपाईँलाई परमेश्वरको नजिक पुर्याउनेछ र साँच्चै कतिलाई परमेश्वरको चंगाई पनि ल्याउनेछ। यतिखेर हामी सँगसँगै भएर आउनुहोस्, आराधना गरौँ।
आकाशभन्दा उच्च उच्च छ नाउँ, सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा त्यो नाम। सारा सृष्टिले ढोक्नेछ, सबै घुँडाहरू टेक्नेछन्। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउतिनेछ, उनैलाई महिमा दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। तपाईँहरूको निम्ति, हरेकको निम्ति हामी प्रार्थना गर्नेछौँ। आज परमप्रभु भला हुनुहुन्छ र जसलाई पनि जुन ठाउँमा समस्या छ तपाईँले आफ्नो दाहिने हात त्यो ठाउँमा राख्नुहोस्। औ परमेश्वरले तपाईँलाई छुनुहुनेछ। परमेश्वरले तपाईँलाई चंगाई दिनुहुनेछ। स्वर्ग र पृथ्वीका मालिक परमेश्वर, आज हामी दुवै आफ्ना हातहरू स्वर्गतिर उचाल्दै तपाईँ ख्रिस्ट येशूको समक्ष आएका छौँ। परमेश्वर, हामी प्रार्थना गर्छौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, महिमा दिन्छौँ, तपाईँलाई हामी प्रशंसा गर्छौँ। र परमप्रभु, यतिखेर हामी प्रार्थना गर्छौँ। आज धेरैजना आशा लिएर आउनु भएको छ। प्रभु बिरामी हुनुहुन्छ, कष्टमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, तपाईँको शान्ति, तपाईँको अनुग्रहको आशा लिएर आउनुभएको छ। म प्रार्थना गर्छु यतिखेर टाउकोका बिरामीहरूका लागि, नसाका बिरामीहरूका लागि, सबै न्युरोलोजिकल डिसअर्डर भएका सबै व्यक्तिहरूको लागि म प्रार्थना गर्छु। ओसिडीको लागि म प्रार्थना गर्छु, एङ्जाइटीको लागि म प्रार्थना गर्छु, डिप्रेसनको लागि म प्रार्थना गर्छु। प्रभु यीशु ख्रिस्ट तपाईँको चंगाई पठाउनुहोस्। प्रभु, ब्रेनमा विभिन्न समस्या भएका व्यक्तिहरूको लागि म प्रार्थना गर्छु। पिता, तपाईँको चंगाई, तपाईँको छुटकारा, तपाईँको विजय र तपाईँको अनुग्रहले ढाक्नुहोस् भनी म प्रार्थना गर्छु। धन्यवाद छ प्रभु, तपाईँले निको पार्दै हुनुहुन्छ। आज जसको पनि टाउकोमा समस्या छ, प्रभु यीशु ख्रिस्ट तपाईँको अनुग्रह पठाउनुहोस्। हरेक न्युरोलोजिकल डिसअर्डर भएका बालबालिकाहरूको लागि म यतिखेर प्रार्थना गर्छु। पिता प्रभु, तपाईँको अनुग्रह, तपाईँको एक छुवाई, तपाईँको अनुग्रह नै काफी छ। परमप्रभु, तपाईँको छुवाई लगाउनुहोस्। आज ओसिडी धेरै व्यक्तिहरूलाई प्रभु दुःख दिएको छ, एङ्जाइटी, डिप्रेसन, परमप्रभु यी मानसिक समस्याहरू, यी न्युरोलोजिकल डिसअर्डरहरूको लागि प्रभु म ख्रिस्ट येशूको नाउँमा चंगाईको निम्ति प्रार्थना गर्दछु। यतिखेर प्रार्थना गर्छु जसलाई पनि लिभरमा, फोक्सोमा, प्यानक्रियाजमा, मुटुमा, लङ्समा समस्या छ, परमप्रभु परमेश्वर तपाईँले छुनुहोस् र चंगाई दिनुहोस्। पिता, किडनीमा समस्या भएका व्यक्तिहरूको लागि यतिखेर म प्रार्थना गर्छु। परमेश्वर, डाइजेस्टिभ सिस्टममा समस्या भएका व्यक्तिहरूको लागि, पाठेघरमा समस्या भएका व्यक्तिहरूको लागि, रिप्रोडक्टिभ सिस्टममा समस्या भएका व्यक्तिहरूको लागि, कोख बाँझो भएको समस्या भएका व्यक्तिहरूको लागि प्रभु तपाईँको चंगाई, तपाईँको सुरक्षा, तपाईँको निगाह र तपाईँको छुवाईले भर्नुहोस् भनी प्रार्थना गर्छौँ। पिता, उहाँहरूको पुकारालाई तपाईँले सुनिदिनुहोस्। पिता परमेश्वर, प्रार्थना गर्छौँ हड्डी नसाको समस्या भएको, आर्थराइटिसको समस्या भएका व्यक्तिहरूको लागि, हर्मोनल डिसअर्डर भएको समस्याहरूका व्यक्तिहरूको लागि, थाइरोइडको समस्या भएका व्यक्तिहरूको लागि, low blood pressure, high blood प्रेसरमा समस्या भएका व्यक्तिहरूको लागि यतिखेर प्रार्थना गर्दछौँ।
प्रभु तपाईँको चंगाई, तपाईँको सुरक्षा र तपाईँको विजय दिनुहोस् पिता। परमप्रभु परमेश्वर, आज जसको पनि समस्या छ, घरमा समस्या छ, आर्थिक समस्याहरू छ, पारिवारिक सम्बन्धमा समस्या छ, श्रीमान श्रीमतीको सम्बन्धमा समस्या छ, तपाईँ येशू ख्रीष्ट छोएर अनुग्रह गरिदिनुहोस्, चङ्गाइदिनुहोस् भनी प्रार्थना गर्छौँ। त्यो सम्बन्धमा तपाईँको छुवाईको लागि हामी प्रार्थना गर्छौँ। आज जसले पनि नयाँ व्यापार व्यवसाय सुरु गर्दै हुनुहुन्छ, घर बनाउँदै हुनुहुन्छ, जग्गा किन्ने सोचमा हुनुहुन्छ, प्रभु तपाईँको छुवाई लगाउनुहोस्, उहाँहरूको आर्थिक भण्डारमा तपाईँले छोइदिनुहोस्। पिता परमेश्वर, हामी प्रार्थना गर्छौँ जुन पनि विषयको लागि उहाँहरूले प्रार्थना गर्नुभएको छ, प्रभु तपाईँको अनुग्रह, तपाईँको इच्छा अनुसार त्यो कुरा हुनलाई तपाईँले सहायता गर्नुहोस् पिता। धन्यवाद छ प्रभु। घाँटीमा समस्या भएका व्यक्तिहरूको लागि, जिब्रोमा समस्या भएका व्यक्तिहरूको लागि, आँखा नाक कानमा समस्या भएका व्यक्तिहरूको लागि म प्रार्थना गर्छु प्रभु तपाईँको छुवाई लगाउनुहोस्। आज कानमा समस्या भएका व्यक्तिहरू जति पनि हुनुहुन्छ, कान दुख्ने समस्या भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको निम्ति म प्रार्थना गर्छु तपाईँको छुवाई लगाउनुहोस्। पिता परमेश्वर, आज जो पनि प्यारालाइसिस भएर घरमा प्रभु त्यो बिस्तारामा पस्रिनु भएको छ, बेड रिडन हुनुभएको छ, त्यस्ता बिरामीहरूको लागि यतिखेर प्रार्थना गर्छु प्रभु तपाईँको चंगाई र छुटकाराको म घोषणा गर्दछु। पिता परमेश्वर, तपाईँ भला हुनुहुन्छ, तपाईँ शक्तिशाली हुनुहुन्छ, तपाईँ अति दयालु परमेश्वर हुनुहुन्छ। पिता, तपाईँले हाम्रो पुकारालाई सुन्नु भएको छ। धन्यवाद छ प्रभु। आज जसले पनि यात्रा गर्दै हुनुहुन्छ, त्यो यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिमा र त्यो यात्रा गर्ने साधन चलाउने व्यक्तिलाई प्रभु हामी तपाईँको हातमा राख्छौँ। तपाईँको सुरक्षा, तपाईँको अनुग्रह पठाउनुहोस् पिता। तपाईँको सुरक्षाले ढाक्नुहोस् भनी म प्रार्थना गर्छु। धन्यवाद छ प्रभु, सधैँ चाहिँ आज पनि तपाईँले हाम्रो प्रार्थना सुनेर उत्तर पठाउनु भएको लागि धन्यवाद दिँदै सबै बिन्ती पुकारा माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।